आउँछ है, कता जानुपर्ने यसलाई थाहा भयो। ऊ घुमिहाल्यो चाना खानुको लागि। साइकल खेल्न आँटेको दाजु?
अघि।
ए, तेरो साबुनै छ ऊ बाउलामा। केही गर्दैन दिदी।
हावाको नदेखाइ।
बिहान त अब लाबर बोकेर कुद्नै पर्छ।
आमामा, यी निस्क्यो यहाँ हेर न। स्याहार्छ कि स्याहार्दैन? नमस्ते, गुड मर्निङ एभ्रिवान। फेरि आजको मेरो सानो छोटो भ्लग है बिहानखेरिको। म चाहिँ अहिले पुष्प भएकोमा जाँदैछु। अहिले चाहिँ तपाईँको झन्डै 8:30हरू भयो है, ढिलो ढिलो जाँदैछु किनभने अब चिसो छ नि त, बिहान चाहिँ एकदमै चिसो बढिरहेको छ है। त्यो भएर चाहिँ बिहान चाहिँ अलिक ढिलो ढिलो जाँदैछु। अब चाहिँ ल्याएर पुष्पलाई है चाना घाँसहरू मजाले दिनुपर्छ है, धुइधाइहरू पनि गर्नुपर्छ। अलिअलि खुट्टाहरू मैला भएको हुन्छ, धुइधाइ गर्नुपर्छ। अहिले पुष्पको नुहाइधुवाइ चाहिँ भएको छैन, एक दुई दिनमा हुनेछ नुहाइधुवाइ है, अलिक मजाले घाम लागेपछि। अनि अब चाहिँ म पुष्प भएकोमा जाँदैछु है, हेर्दै गर्नुहोस् है। यहाँ हेर्नुहोस्, आमामामा, यो के फुल हो यो, यति राम्रो फुलिरहेको छ यो बाटोमा। ए, चाहिँ पुरा अस्ति बडाले गार्डन रोप्नु हुँदै थियो, मजाले फुलिहालेछ। यसलाई त बिहान बिहान अब क्यामेरा अन गरेपछि त यसो खिच्नु मन लाग्छ लाग्छ है। अनि हाम्रो बडी चाहिँ अघि उठ्नुभयो बडी?
अघि उठेको।
हुनु पनि अब 8:30 भयो, अन्त म पो ढिलो।
टाँसी
टाँसी लु, जिग्मी दाजु कता हिँड्नुभयो?
म यहाँ पानी छुटेछ कि।
हजुर।
अब त्यही त।
लु, कसैको पानी, कसैको के, बिहानको धन्दा है जिग्मी दा?
बिहानको त्यही त अब। बिहान त अब लाबर बोकेर कुद्नै पर्छ। के हो, लोथर्केले अरू भन्दा पनि क्या।
त्यही त।
लोथर्केले काट्छ।
यो डिपार्टमेन्टलाई भनेर कुनै हुँदैन।
लोथर्केको लागि?
गिद्धहरूलाई क्या गरेर है।
अँ। ल, अँ।
कन्ट्र्याक्ट सिस्टममा क्या। लोथर्के लागु गर्नु।
अँ। लु, गयो ल बडी, बडा उठ्यो?
हुन्छ, उठ्यो।
बडीले फुल चाहिँ साह्रो राम्रो फुल आयो, मखमली बिउ राख्छ होला नि है बडी?
राख्यो त बिउ।
राखेको छ?
ठुल्ठुलो।
यो म पनि लान्छु योपालि ल।
लैजाऊ।
यी मौरी पनि मजाले घाम लागेर बुनबुनाइरहेको छ है।
टिपेर हुन्छ त।
यही हो बिउ, यही हो है बिउ?
यही बिउ टिपेर लैजाऊ न।
यो लान्छु ल म त्यसो भने।
लैजाऊ।
हुन्छ।
एउटा सानो उसमा।
त्यही त नभएर त।
आज बिजोग भएको छ।
गाईको दुध नभएर छैन।
यति दुध भएको नि फाटेछ पपका। लिनु जानु भने गोठबाट अरूले दुहेर दिँदा हुन्छ र दुधमा छुट हुँदैन अरे।
भुल्लेछु बडी। यहाँनिर फुलहरू यसरी मजाले फुलिरहेको छ। बडीले त फुल त योपालि त एकदमै राम्रोसँगले फुलाएको रहेछ है बडी। यता उता उता गरेर।
गरेर भए पनि।
अँ। ल ल, अब चाहिँ हिँडेँ म तल पुष्पा भएकोमा। हजुर, बडाको खिचिदिनु होइन, होस् बडा, त्यो उयो घाम तापिरहेको होला। होस् होस्, बसोस्। यो आरु चाहिँ यति राम्रो फुल्नु थालेछ है बडी। आमामामा। अँ, त्यही त, मजाले फुल्नु थाल्यो आरुचाहरू पनि। यो मान्छे हराएको मान्छे कहाँबाट आइपुग्यो? हाँ? कहिले आएको? हिजो आएको। खोइ गुड मर्निङ, नमस्ते, साइरामहरू केही छैन?
नमस्ते विशाल बडाको भ्लगमा।
साइराम।
विशाल बडाको भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला।
अँ। अब तिमी चाहिँ साइकलमा स्टन्ट गर्नु आँटेको है?
होला।
अँ, ल। ल, यहाँ हाम्रो निर्माण, निर्माण, निर्माण। अन्त निर्माणको साइकल खोइ?
घरमा छ।
घरमा छ? अन्त ल्याउनु नि अन्त, नखेल्ने? ल, अन्त दादा मात्रै खेलिरहेको छ, निर्माण हिँडिरहेको छ। लु, साइकल लिएर आउनु निर्माण। ल, ल, बाई बाई। ल।
अरे बबुआ।
बबुआ, लुगा धो त नि। हाँ?
लुगा धुँदैछु यहाँ, हेर, हावाको नदेखाइ।
हावाको? अनि तँ त पानीमा छस् त अहिले।
हावा चल्दैछ, देखिनस्? लुगा वास हुँदैछ गाइस। म चाहिँ थाकिसक्यो।
अन्त तँ त मलाई त हिजो त सिलगढी जान्छु, सिलगढीमा यसो सपिङहरू सबै भन्दै थिइस् त।
बाघ ससुरा।
लु भनिस् कि भनेनस् भन त? सिलगढी जान्छु भनिस् कि भनेनस्?
जोतेको हो म त।
हाँ?
म त जोतेको गाइस भनेर।
तँ त्यसो भने जोतुवा हो तँ?
म जोतुवा हो।
यता हेर्नु, अलिक हाँस्दैन।
किन हाँस्नु?
हाँस्दैन अलिकति।
निरु, चिकन यतै छ।
हाँ? बनाएको छु। अनि के? त्यो रेन्ज छ, अन्त रेन्ज पो चाहिन्छ त। रेन्ज बिना त हुँदैन त भाइ। जाऊ रेन्ज खोजेर ल्याऊ।
ल रेन्ज खोजेर ल्याऊ। सिलगढी सपिङ गर्ने मान्छे त आज यहाँ लुगा पो धुँदैछ त अन्त।
यही हो सपिङ, सपिङ गरेर आएको राति नै।
है।
म सपिङ गरेपछि धोइरै लाउँछु लुगा गाइस, यो सपिङ गरेर लिएर आएको हो।
उयो टेबलमाथि लुगा राखी यहाँनिर, त्यहाँदेखि उयो चेयरमा बसेर धु त, लुगा पनि सफा हुन्छ हो, टेबल पनि सफा छ।
होइन चल्छ
लुदेखि फ्राई गर् त। मैले के भने
भयो सबै छ, लुगा सफै छ है भाइ, लुगा सफै छ है।
खै गुड मर्निङ सुड मर्निङ छैन मेरो यसो फलोवर्स मेरो भ्युवर्सहरूलाई।
गुड मर्निङ अघि भनिसक्यो भ्युवर्सहरूलाई भने त गुड मर्निङ है भाइ। गुड मर्निङ भनेको भनेन भन त।
आजङले त यो कालेलाई कसले चेप्टाएछ पो भन्दै थियो त्यो तँलाई है। त्यो चाहिँ कसरी चेप्टेको जस्तै देखेँ क्या आजङले तँलाई है।
खोइ खोइ थाके थाके भाइ
नयाँ धरी पनि
अन्त यो त एन्टिक हो नि त, यो दोरी एन्टिक के अरे, मन पऱ्यो दोरी?
एन्टी मन पऱ्यो,
हँ
भाइ भाइ थाके।
मन पऱ्यो। हजुर
भाइ साइकल हटाऊ, म घोडा निकाल्छु, अलिक उता लैजाउ। ल अब पुष्पा निस्किन्छ हो।
पुष्प निस्किन्छ।
सुमन भाइ
अहिले फर्स्टमा चाहिँ अनि तपाईँको सधैँ सधैँ यसरी चेतकै हुन्छ है। अनि पुष्पा अनि यहाँ पवन। ए के पायो रेन्ज? कस्तै गर न आयो म। ए पुष्पाले हेरेको हेर्नु टेढो आँखाले। हाम्रो भाइलाई चाहिँ यो जिन चाहिँ पुरा मन पऱ्यो अरे। भाइ कस्तो लाग्यो अरे? यता आऊ त, ल भनिदिनु पऱ्यो यहाँ कस्तो लाग्यो अरे जिन?
यो चाहिँ दामी लाग्यो, मन पर्यो, पुरा मन पर्यो।
दामी मन पऱ्यो। कति चाहिँ मन पऱ्यो? पुरा मन पऱ्यो। अब यो सिटमा चाहिँ कहिले चढ्ने तिमी?
अहिले नै चढिहाल्छु भनौँ न।
अहिले चढ्ने?
अहिले चढ्दिनँ,
अहिले साइकल खेलिहाल नि त। ल ल ल डेलोमा खालि
डेलोमा चढ्ने
आज डेलो पो जान्छ।
डेलो जाने आज। अनि अब यो पुष्पालाई चाहिँ रेडी गर्दैछु है। यहाँ अब सिट लाउनु छ, त्यसको बादमा चाहिँ पुष्पालाई ल्याएर हेर्नेछु है। हेर्दै गर्नुहोस्। खालि यहाँ हेर त, तैँले पानी खेलेको कि लुगा धोएको भन् त?
हेर्नु
पुरा पानी खेल्दैछस् तँ त केटाकेटी जस्तो है। अन्त भन्दैन तेरो यो ज्याकेट चाहिँ कति महिनामा धोएको? यता आइज त।
यो कति महिना होइन, सिधा एक वर्ष बादमा धोएको। बुझ्यो?
यो त लुगा धोएको कि पानी खेलेको? पानी खेलेको खेलेको छ। दाजु पनि अब साइकल खेल्न आँटेको क्या हो? साइकल खेल्न आँटेको दाजु?
अघि
अब साइकल खेल्न आँटेछ भाइ।
ल ल लैजाऊ।
होइन लानु नि त्यो उसलाई, उताबाट आऊ तिमी, लानु नि ओह्रालो लात हान्छ है। लु जाऊ। भयो सिट पक्का हो?
भयो। पक्का बनाउनु
बनाउनु परेन? परेन? ल यी पुष्पालाई पिटी पिटी भयो माथि जानुको लागि। यसले चाहिँ पानी खेलेको खेलेको छ आज यहाँ धारामा। जाडो भएको छैन अरे नि त त्यस्तै यसलाई।
के को जाडो हुन्छ?
नभए त कागज बालेर ताप्ने पनि यही हो।
मै
लु साथीभाइ अब चाहिँ लाग्दैको है पुष्पा लिएर। अनि अलिकति ढिलो पनि भयो यहाँनिर यसो बातचित गर्दा, यसो अब ब्लगहरू गर्दा है। अनि पुष्पाको नयाँ दोरी, दोरीहरू नि क्या गरौँ दोरी छ नि यो। हजुर अँ पुष्पा चाहिँ अब नयाँ दोरीमा छ। अब चाहिँ लागेकै पुष्पा लिएर। आमाम, अप्ठ्यारो भयो फोनमा। आइज पुष्पा। ए तेरो साबुनै छ ऊ बौलामा। अलिकति बिहान म पुष्पा। अँ अँ ठोकिन्छ है, ठोकिन्छ है। बस लु अगाडि यहाँ आज फटाफट। ल कता कता जानुपर्छ यसलाई थाहा हुन्छ सबै। हिँड्दैछ पुष्पा फटाफट। अनि बेलुका आउँदा यो बाटो आउँछ, यी कता जानुपर्ने यसलाई थाहा भइहाल्छ। अब सिधै जान्छ। हुन्छ ती बस्नुहोस् न, म अगाडि गएँ नि। ल केही पनि गर्दैन, केही गर्दैन दिदी, नडराइ बस्नुहोस् कि। हजुर ल छिरे छिरे दी।
हेर्नुहोस् हाम्रो शेर्पा गाउँ है, दामी छ, गाउँै गाउँ छ मुनितिर। अनि यतापट्टि पनि पुरा गाउँहरू छ, यता पनि पुरा गाउँहरू छ है। यो पछाडिको डाँडाहरू देख्दै गरेपछि कफेरहरू पर्छ, रेलीहरू। यहाँदेखि तल रेली पुग्नु झन्डै 20 मिनटहरू लाग्छ है। त्यहाँदेखि उकालो लागेपछि चाहिँ कफेर, सुरुक समथारहरू हुँदै कता कता त्यतातिर जानु छ भने चाहिँ यता रेली भएर जानु सक्नुहुन्छ। यो शेर्पा गाउँको बाटो हेर्नुहोस्, पुष्प आउँदैछ खाँदै खाँदै। लु हेर्नुहोस् त खाएको, लु हेर्दै गर्नुहोस् है। साथीभाइ, पुष्पाको लागि चाना है आज बाल्टीमा दिँदैछु। बोल अलिक बिजी भयो। ए यहाँ प्लास्टिक ओछ्याइदिएको त यसले त चौरी पारेछ त प्लास्टिक त। ऊ घुमिहाल्यो चाना खानुको लागि। ल अब साहिल, ल पुष्पा, लु हेर्नुहोस् है, हतार हुँदैछ यसलाई। अब चाहिँ यहाँ झुन्डाइदिनेछु यसलाई, यहाँनिर झुन्डाइदिनुपर्छ बाल्टीमा चाहिँ। ए एकछिन भेट्छ होला नि, यहाँनिर भेट्छ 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 भेट्छ। लु भेट्यो भेट्यो, खा अब मजाले। यो प्लास्टिक ओछ्याइदिएको थिएँ, काचा कुचुक बनाएछ। ल प्लास्टिक नओछ्याइ खाँदै गर। अनि मैले पुष्पाको बिहानखेरि चाहिँ तोसक यहाँ चेयरमा राखेर सुकाउँछु। यो सिट यहाँ राखिराखेको छु। अनि यसको नयाँ दोरी, अहिले चाहिँ पुरानै दोरीमा बाँधिराखेको छु है, बाङबुङ बनाउँछ नि त, त्यही भएर। अब एकछिन कुखुरा खोरपट्टि जाने बेला भयो। आमामा, यी निस्केछ त कुखुरा त। कुखुराको ड्युटी चाहिँ गायत्रीको हो। अनि उसले चाहिँ एकदमै कुखुराहरू चाहिँ उसले स्याहार्छ है। यहाँ हेर न, स्याहार्छ कि स्याहार्दैन?
स्याहार्दिनँ म, कुखुरा आफै हुन्छ।
उसले चाहिँ एकदम चारोहरू दिनु यताउता सब उसले गर्छ है। अनि चल्दिहाल्यो। अनि यसो कुखुरा खोरमा पनि आउनु पऱ्यो नि त। ए लु, एउटा त अन्डा पार्नु बसेको रहेछ यहाँनिर सेतो, एउटा यहाँ ओत्रा बसेको छ। अनि अरूले पनि पार्दैछ अन्डा, कता कता अन्डाहरू पार्दैछ है। ल यी दुईवटा भाले छ, एउटा कौडे भाले अनि एउटा पोथी, ए एउटा सेतो भाले छ। यी पोथी चाहिँ हाम्रोमा नभएको पनि अहिले 8-9वटा छ। भालेहरू गर्दा गर्दा 11वटा जस्तो होला। मलाई त त्यस्तो थाहा पनि छैन है, मेरो यसो अन्दाजी भनेको। अनि अब चाहिँ पुष्पाले अब यो सट्टै चानाहरू खाइसकेपछि अब यो प्लास्टिक फेरि ओछ्याउने छु। त्यसको बादमा चाहिँ मजाले खुट्टाहरू धोइदिनु छ है। अनि हेर्दै गर्नुहोस् है मेरो ब्लग। फेरि आजको बिहानखेरको ब्लग चाहिँ यहीँसम्म है। के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अनि फेसबुक पेजमा फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनुहोस्। फेरि नयाँ नयाँ यसरी नै ब्लगहरू लिएर आउनेछु है, हेर्दै गर्नुहोस् है।